फेरि यिनीहरूले संसद बिउत्याउने कुनै पनि प्रयत्न गर्यो भने रक्तपात मत्तिन्छ यो देशमा। फेरि पनि 50,000 युवा सडकमा आउँछन्, यिनीहरूका घरका ढोका फोडिन्छन्, यिनीहरूका न्यायालयका झ्याल फोडिन्छन्।
यी दलालहरूलाई कुनै पनि हालतमा यो संसद पुनर्स्थापना नगर्न आग्रह गर्दछौँ र यो चुनाव पनि नगर्न आग्रह गर्दछौँ।
36 वर्षदेखि यो देशका संरचना विदेशी दलालहरूलाई जिम्मा लाउन पुगेन, अनि फेरि केका लागि नेपाली जनताले च्यातेर फालेको, नेपाली जनताले लखेटिएर हेलिकप्टरमा भाग्नु परेका दलालहरू फेरि किन सलबलाउने?
संसद पुनर्स्थापनाको शब्द हामीले सुन्छौँ, जसले चाहिँ लेख्नुहुन्छ उहाँहरूको हात खुट्टा भाँच्ने र मुख बङ्गाउन नपरोस्।
यो आन्दोलनले असफल गराएको संसद, यो युवाहरूले असफल गराएको संसद, यो समग्र यो नेपाली जनताहरूले चाहिँ
योगदानलाई, ती बलिदानलाई बिर्सेर फेरि पनि त्यो रगतमाथि नयाँ पुराना दलहरूले, सरकार आफै कन्फ्युजमा छ, यो चुनाव हुन्छ कि हुँदैन, ऊ आफै कन्फ्युजमा छ। जबसम्म यी जेन्जीहरूका मुद्दा संस्थागत हुँदैनन् तबसम्म सडक सङ्घर्ष गर्छ, खबरदारी गर्छ। र हामी ती दलालहरूलाई के भन्न चाहन्छौँ भने,
यो युवाहरूको यो बलिदानलाई, युवाहरूको यो सङ्घर्षलाई सुशीला कार्कीहरूको अर्थ र औचित्य समाप्त भइसकेको छ। यो विदेशी डिजाइनको सरकार, यो दलालहरू र बिचौलियाको सरकारले।
र पत्रकार मित्रहरू, अहिले हामी नेपालको राजनीतिक परिस्थितिलाई हेर्ने हो भने हामी एकदम सङ्कटको घडीमा गुज्रिरहेका छौँ र नेपालको राजनीति अहिले एकदम तरल अवस्थामा छ र यो कतातिर बग्ने हो त्यो हामीलाई अत्तो पत्तै छैन। यो कतातिर जान्छ? आज हामीले देखेका छौँ पुराना शक्तिहरू एक भएर चुनाव लड्ने, नयाँ शक्तिहरू एक भएर चुनाव लड्ने र बिचमा जो जेन्जी आन्दोलन भयो र जेन्जी आन्दोलनमा यत्रो अर्बौँको क्षति भयो र यत्रा बलिदानी भए र यत्रा चाहिँ हाम्रो के भयो भने शहादत प्राप्त भयो। र आज ती योगदानलाई, ती बलिदानलाई बिर्सेर फेरि पनि त्यो रगतमाथि नयाँ पुराना दलहरूले त्यो रगतमाथि फेरि प्रधानमन्त्रीको कुर्सी राखेर र त्यसमा रमाउने र फेरि जनतामाथि शासन गर्ने र फेरि युवा र जनताका अधिकारमाथि एउटा कुण्ठित गर्ने, फेरि नयाँ दलालहरू बन्ने, नयाँ निरङ्कुशता लाग्ने र नयाँ राजा महाराजाको एउटा जन्म गराउने फेरि परिस्थिति निर्माण भएको छ। त्यसो हुँदा हामी यसप्रति घोर आपत्ति गर्दछौँ। हाम्रो संयुक्त जेन्जी आन्दोलनले खबरदारी गर्दछ र हामीले भनेका छौँ कि जो अहिले चलिराखेको छ, एकातिर चुनाव, एकातिर संसद पुनर्स्थापना, यी दुइटै हातमा लड्डु गर्ने र एउटा अप्सनबाट आफ्नो चाहिँ भने जस्तो भएन भने अर्को अप्सनबाट त्यसलाई पूर्ति गर्ने जुन किसिमको यिनीहरूको लक्ष्य छ, यसप्रति हामी घोर आपत्ति गर्न चाहन्छौँ। र अर्को कुरा के छ भन्नुभयो, अहिले संसद पुनर्स्थापनाको कुरा छ। के यो संसद पुनर्स्थापनाले यो जेन्जीका मुद्दालाई संस्थागत छ र आम नेपाली जनताका राष्ट्रियता, जनजीविका र जनतन्त्रका कुराहरूलाई हल गर्छ त? अवश्य पनि गर्दैन। र त्यसो हुँदा हामीले के भनेका छौँ भने कुनै पनि हालतमा यथास्थितिको संसद पुनर्स्थापना र यथास्थितिको चुनावले नेपाली मुलुकको र नेपाली जनताको र नेपालको समग्र सबै अन्तर्विरोधहरूको हल चाहिँ गर्दैन, यसले निकास चाहिँ दिँदैन, हामीले भन्दै आएका छौँ। र अहिले चुनाव गर्ने नाममा हिजो हामी गयौँ वार्तामा, हामी देख्यौँ, सायद यहीँ हुनुहुन्छ सोडारीजी, वार्ता कमिटीमा सरकार आफै कन्फ्युजमा छ, यो चुनाव हुन्छ कि हुँदैन, ऊ आफै कन्फ्युजमा छ, बाहिर चाहिँ हल्ला छाडिराखेको छ कि चुनाव हुन्छ। एकातिर कोर्स के गरिराखेको छ भने यसले होइन संसद पुनर्स्थापना गर्नुपर्छ। के संसद पुनर्स्थापना एक गतिविधिमा हुन्छ? के हामी जेन्जी तयार छौँ? के नेपाली जनताले अहिले संसद पुनर्स्थापना चुनाव खोजेका हुन् त? यो निकास हो त? यो कदापि पनि होइन। त्यसो हुँदा हामी के भन्दैछौँ भने अहिलेको वैज्ञानिक निकास के हुनसक्छ त? अथवा अहिलेको भूराजनीतिक टकराव के भइरहेको छ नेपालमा? र हाम्रो अबको 2-4 महिनापछि, 2-4 वर्षपछि नेपालको परिदृश्य के हुँदैछ? नेपालको आकाशमा कसका फाइटरहरू यहाँ घुम्दैछन् र नेपालीका टाउकामा कहाँ कहाँ मिसाइलहरू झर्दैछन् र मुलुक कतातिर जाँदैछ? मुलुक कतै युक्रेनको बाटोतिर त छैन, मुलुक कतै बङ्गलादेशको बाटोतिर त छैन, मुलुक कतै गाजाको बाटोतिर त छैन, मुलुक कतै इजरायल र प्यालेस्टाइनको बाटोतिर त छैन। हामी त्यतातिर चिन्तित भएका छौँ। तर यहाँका शासकहरू, यहाँका नयाँ दलालहरू न पुराना दलालहरू फेरि नेपाली जनताको ढुकुटीमाथि राज गरेर फेरि जनताका रगत पसिना चुसेर फेरि आफू शासन सत्ता गर्ने सपना देखिराखेका छन्। त्यसो हुँदा हामीले बेलैमा यिनीहरूलाई सचिन आग्रह गर्न चाहन्छौँ। हामी पनि के भन्दैछौँ भने अहिले नेपालको राजनीति हेर्नुभयो भने उता अस्ति अमेरिकासँग भारतको व्यापार सम्बन्ध बिग्रियो र उसले पहिलो रसियासँग त उसको पहिल्यै राम्रो थियो, त्यसपछि चीनसँग उसले सम्बन्ध कायम गर्यो। त्यसपछि के भयो? नेपालको यस्तो हालत भयो। र अहिले अमेरिकाले के भन्दैछ? भारतीयहरू अमेरिकाबाट लखेट्नुपर्छ भन्दैछ। हो, यति मात्र होइन, नेपालबाट पनि भारतीय प्रतिनिधिहरू बाइपास गरेर पहिला जुन किसिमको भारतीय आँखाबाट अमेरिका छिर्थ्यो, अहिले सिधा सिधा नेपालमा आफ्ना प्रतिनिधिहरू तयार गर्दैछ। र जुन शक्तिले पुराना दलहरूलाई मलजल गर्यो र जुन पुराना दलालहरूलाई हुर्कायो, आज ती दलालहरूलाई सत्ताच्युत बनाएर त्यही शक्तिले नयाँ दलालहरू हुर्काउँदैछ। नेपालको इतिहासमा नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रियता सर्वाधिक सङ्कटमा देखा परेको छ। त्यसो हुँदा यो बेला न यथास्थितिको चुनाव न संसद पुनर्स्थापनालाई कुनै पनि हल दिँदैन। यसको वैज्ञानिक का के हुन सक्छ भन्नुहुन्छ भने जेनजीले उठाएका मुद्दाहरूलाई, जेनजीले उठाएका एजेन्डाहरूलाई संस्थागत नगरिकन न त यथास्थितिको चुनाव न यथास्थितिको संसद पुनर्स्थापनालाई हल दिन्छ। त्यसो हुँदा हामी के भन्दैछौँ भने यी दलालहरूलाई कुनै पनि हालतमा यो संसद पुनर्स्थापना नगर्न आग्रह गर्दछौँ र यो चुनाव पनि नगर्न आग्रह गर्दछौँ। यदि तपाईँले यो चुनाव र संसद पुनर्स्थापना दुईटै चिजलाई सँगसँगै लानुभयो भने यो नेपालमा फेरि भयानक युद्ध थुपारिने हालो छ र फेरि युवाहरू सडकमा आउन तयार छन् र हामीले जनताको भावना बुझेका छौँ र जनताले भनेका छन् कि अहिले हामीलाई के चाहिँदैन, चुनाव चाहिँदैन, हामीलाई निकास छैन, हाम्रा यत्रा बालबच्चाहरू मरे र हरेक क्रान्तिले एउटा नयाँ चिज ल्याएर दिन्छ, त्यसले व्यवस्था दिन्छ, त्यसले संविधान दिन्छ, त्यसले नयाँ तरिकाहरू दिन्छ, त्यसले नयाँ आर्थिक सम्बन्धहरूका प्रक्रियाहरू दिन्छ। तर यसले केही पनि दिएन। फेरि यसले के दिने? त्यही चुनाव दिने। के चुनावको लागि यतिका मान्छेहरू मरेका हुन् त? कदापि पनि होइन। त्यसो हुँदा हामीले के भनेका थियौँ भने हाम्रो सिस्टम करेक्सन गर्नुपर्छ। मुख्य कुरा यो सिस्टममा समस्या छ, यो सिस्टमलाई रिस्ट्रक्चर गरेर यसलाई पुनर्संरचना गरेर यहाँको चाहिँ राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको बाटो चाहिँ अब चाहिँ यसको निकास खोजिनुपर्छ भनेर जुन जेनजी साथीहरूले एक किसिमको विद्रोह गर्नुभएको थियो। र म के भन्न चाहन्छु, आज पनि हामी त्यहीँ छौँ, आज पनि हामीले मुद्दामा केन्द्रित छौँ र जेनजी, संयुक्त जेनजी र सधैँ सधैँ जबसम्म यी जेनजीहरूका मुद्दा संस्थागत हुँदैनन् तबसम्म सडक सङ्घर्ष गर्छ, खबरदारी गर्छ। र हामी ती दलालहरूलाई के भन्न चाहन्छौँ भने र जो न्यायालयमा भइरहेको छ एउटा कसरत र संसद पुनर्स्थापनाको बेजोड कसरत भइरहेको छ, हामीलाई तिनलाई अपिल गर्न चाहन्छौँ कि तपाईँको जो तपाईँ कोसिस गर्दै हुनुहुन्छ नि न्यायालयका मान्छेहरू र तपाईँको हविगत टिकापुरको घटना जस्तो नहोस्। टिकापुरमा देख्नुभयो नि जिउँदै पुलिसहरू जलेको, जिउँदै न्यायाधीश जल्नुपर्ने दिन आउला र युवाहरू तयार छन्। हामी युवाहरूलाई कन्ट्रोल गरेर राखेका छौँ। र म फेरि पनि अपिल गर्छु, यस्तो दुष्प्रयास नगरियोस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
यति भनिरहँदाखेरिमा चाहिँ जसरी यो देशमा चाहिँ पुराना राजनीतिक दल र तिनका नेताहरूको चरित्र अकर्मण्यताले चाहिँ जसरी यो देशमा जेनजी विद्रोह भयो, जेनजी विद्रोहको क्रममा चाहिँ हाम्रा भाइ बहिनीहरू शहीद हुन पुग्नुभयो, थुप्रै घाइते हुनुभयो र त्यसको परिणामस्वरूप हामीले भ्रष्टाचार र सुशासनका मुद्दाहरू उठाइरहँदाखेरिमा चाहिँ अहिलेको यो वर्तमान सरकार र त्यो सरकार अथवा अहिलेको संसदले चाहिँ देशलाई कुनै पनि निकास, सुशासन र भ्रष्टाचारका सन्दर्भमा कुनै पनि कदम चाल्न नसकेको र युवाका आवाजहरूलाई अगाडि बढाउन अथवा युवाका आवाजहरू समेट्न नसकेको परिप्रेक्ष्यमा चाहिँ त्यो संसद विघटन भयो, सरकार विघटन भयो र नयाँ परिदृश्यमा चाहिँ अहिलेको अवस्थामा यो जेनजी अथवा अन्तरिम सरकार भइरहँदा यो ठाउँसम्म हामी आइपुगेका छौँ। तर अहिले चाहिँ जेनजीको विद्रोह र रगतमा बनेको सरकारले चाहिँ कुनै पनि खालका युवाको आवाजहरूलाई, युवाको भावनालाई र यो परिवर्तनको यो म्यान्डेटलाई समेट्न नसकिरहँदाखेरिमा चाहिँ अहिले हामी यो सरकारको औचित्य समाप्त भइसकेको र अब नयाँ सर्वपक्षीय सरकारका मागहरू उठाएर जेनजी आन्दोलन र त्यसका हामी त्यो मुद्दालाई अगाडि बढाइरहँदा अहिले चाहिँ फेरि पुरानै प्रवृत्तिका राजनीतिक दल र तिनका नेताहरू जेनजी विद्रोहले यो मारेको संसदलाई, यो विघटन गरेको संसदलाई फेरि बिउताउने ताना बाना बुनिरहेका छन्। यो आन्दोलनले असफल गराएको संसद, यो युवाहरूले असफल गराएको संसद, यो समग्र यो नेपाली जनताहरूले चाहिँ कुनै असफल बनाएको संसदलाई फेरि बिउताएर चाहिँ देशमा अर्को राजनीतिक सङ्कट ल्याउने प्रयत्न पुराना राजनीतिक दल र तिनका नेताहरूले गरिरहेका छन्। र हामी भन्न चाहन्छौँ, यो संसद विगतमा जसरी केपी ओलीले जसरी दुई दुई पटक आफ्नो दम्भ र अहमतामा जसरी उनले विघटन गरे, त्यसरी विघटन भएको यो संसद होइन। यो संसद विद्रोहले ढालेको संसद हो, यो संसद बलिदानले ढालेको संसद हो। त्यसैले यो संसदलाई विभिन्न सेटिङमा, विभिन्न बहानामा फेरि पुनर्स्थापना गर्ने प्रयत्न गरिन्छ भने फेरि भाद्र 23 र 24 गते तपाईँहरू सम्झिनुहोला, यथास्थितिमा संसद पुनर्स्थापनाले यो देशमा निकास दिँदैन, फेरि अर्को अन्यलता, अर्को राजनीतिक सङ्कट ल्याउने निश्चित छ। र अर्कोतर्फ सुशीला कार्कीहरूले चाहिँ एनजिओ आइएनजिओको मतियार बनेर चाहिँ जेनजी आन्दोलनका मुद्दाहरू र यो यत्रो बलिदानलाई खेर फाल्ने, अर्कोतिर पुराना राजनीतिक दलहरूले फेरि संसद पुनर्स्थापना गरेर फेरि आफ्नो हालीमुहाली गरेर फेरि पुरानै व्यवस्था, पुरानै शैली, पुरानै प्रवृत्ति दोहोऱ्याउने दुईटै प्रवृत्तिका विरुद्धमा हामी जेनजीहरू अहिले सडकमा र सङ्घर्षमा उत्रिएका छौँ। त्यसैले म फेरि पनि स्पष्ट के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ जेनजी आन्दोलनका मुद्दाहरूलाई, जेनजी आन्दोलनलाई संस्थागत नगरेर, राजनीति निकास नदिएर फेरि संसद पुनर्स्थापना गरेर हाम्रो विद्रोहलाई, हाम्रो आवाजलाई र यो परिवर्तनको यो अहिलेको यो सम्पूर्ण यो परिदृश्यलाई नजरअन्दाज गरिन्छ भने हामी युवाहरू सडकमै छौँ। फेरि ती खालका सेटिङहरू गरिन्छ भने यो आक्रोश भाद्र 23 र 24 गतेको भन्दा अझ बढी खतरनाक हुन सक्छ। त्यसैले हामी सम्पूर्ण एमाले, काङ्ग्रेस, माओवादी अथवा जति जति तपाईँहरू हुनुहुन्छ, संसद पुनर्स्थापनाको खेलतिर होइन, कसरी अहिलेको यो अवस्थाबाट कसरी राजनीति निकास दिन सकिन्छ अथवा हामीले सर्वपक्षीय सरकारका कुराहरू उठाइरहेका छौँ, हो यहाँभित्र विचार विमर्श गरेर कसरी देशलाई निकास दिन्छ भन्नेतर्फ तपाईँहरू पनि ध्यान केन्द्रित गर्नुहोस्। तपाईँहरू पनि आउनुहोस्, हामी जेनजीसँग सहकार्य गरौँ, संवाद गरौँ र जेनजीका माग सुशासन, भ्रष्टाचार र केही शासकीय स्वरूप र देशको सम्पूर्ण संरचना बदल्ने कुरामा हामीहरू एक मत अथवा एउटा विचार, एउटा साझा एजेन्डा बनाएर हामी अगाडि बढौँ। होइन भने यो युवाहरूको यो बलिदानलाई, युवाहरूको यो सङ्घर्षलाई तपाईँहरू फेरि लत्याएर फेरि संसद पुनर्स्थापना गर्ने प्रयत्न, षड्यन्त्र र डिजाइन गरिन्छ भने त्यो हाम्रो लागि स्वीकार्य हुँदैन, हामी जेनजी पुस्ताको लागि स्वीकार्य हुँदैन, हामी युवा पुस्ताको लागि स्वीकार्य हुँदैन। त्यसमा हामी खबरदार भन्न चाहन्छौँ। र अर्को कुरा चाहिँ हामीले भन्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ अहिले सुशीला कार्कीहरूले चाहिँ आफ्नो सरकारलाई लम्ब्याउनका लागि फेरि चुनाव सार्ने भन्ने कुराहरू हामीले सुन्नमा पाएका छौँ। हिजो मात्र हामी डाक्टर निकोलस भूषालको तर्फबाट वार्तामा गएका थियौँ। बाहिर चाहिँ हामी चुनाव गर्दैछौँ भनेर बाहिर चाहिँ मिडिया ट्रायल गर्ने, भित्र चुनाव सार्छौँ भन्ने उनीहरूको आफ्नो भित्र छुट्टै षड्यन्त्र, यता पुराना राजनीतिक दलहरू संसद पुनर्स्थापना गर्ने भनेर सर्वोच्चमा अहिले सयौँ वकिलको लाइन लगाएर न त्यहाँ एकचोटि जेनजीहरूलाई सोध्नु पर्दैन, एकचोटि घाइतेहरूलाई सोध्नु पर्दैन, एकचोटि शहीद परिवारहरूलाई सोध्नु पर्दैन, संसद पुनर्स्थापनाका मुद्दा र एजेन्डाहरू बोकिरहँदा यो कुरा स्वीकार्य छैन। यो विषयमा तपाईँ हामी सबै सजग, संवेदनशील र गम्भीर हुन आवश्यक छ। जेनजी आन्दोलन निरन्तर जारी छ। सुशीला कार्कीहरूको अर्थ र औचित्य समाप्त भइसकेको छ। यो विदेशी डिजाइनको सरकार, यो दलालहरू र बिचौलियाको सरकारले आज जेनजी आन्दोलनलाई असफल बनाउने रणनीति गरिरहेको छ। हामी जीवित रहन्जेलसम्म, हामी यो धरतीमा रहन्जेलसम्म यो हुन दिँदैनौँ। यथास्थितिको संसद पुनर्स्थापना मान्य छैन। यदि त्यो भयो भने प्रतिकार हुन्छ। हिजोका दिनमा त्यो न्याय खरिद बिक्री हुने अदालतका कारणले चाहिँ अदालतभित्र हुने अनेक सेटिङ र नियुक्तिका कारणले चाहिँ हाम्रो आक्रोशले हिजोका दिनमा सर्वोच्च अदालतहरू जलेका थिए। श्रीमान न्यायाधीशज्यूहरू, युवाहरू सडकमै छन्, देशले निकास पाएको छैन, जेनजी आन्दोलनका मुद्दाहरूले न्याय पाएको छैन। त्यसैले चाहिँ मुद्दाहरूमाथि खेलवाड नगरियोस्। सर्वोच्च अदालतको झ्यालबाट एकचोटि बाहिर हेर्नुहोस्, यो देशमा आज के भइरहेको छ। त्यसैले चाहिँ हामी फेरि पनि म अन्तिममा भन्न चाहन्छु, यथास्थितिमा संसद पुनर्स्थापना मान्ने छैन र सुशीला कार्कीहरूको औचित्य समाप्त भइसकेको छ। अब हामी वास्तविक जेनजीको सरकार, सबै पुस्ताको सर्वपक्षीय सरकारका माध्यमबाट यो देशमा राजनीति निकास दिएर देशको अग्रगामी माध्यमबाट देश अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
निरन्तर सडकमा छौँ, सडक सङ्घर्षमा छौँ। भदौ 23 र 24 गतेको एउटा आन्दोलनपछि जसरी यो देशले गति लिनुपर्ने हो, जसरी विकासको मोडालिटी चेन्ज हुनुपर्ने हो, जसरी देशको मुहार चेन्ज हुनुपर्ने हो, जसरी यो देशले, यो सरकारले विद्रोहपछि बनेको सरकारले जसरी युवाको भावना अनुसार काम गर्नुपर्ने हो, जसरी देशका जनताको भावना अनुसार, यो देशका पीडित जनताको भावना अनुसार, यो देशका थुप्रै अन्याय परेका युवाहरू देशवासीको समस्या समाधान गरेर जसरी मोडालिटी चेन्ज गर्नुपर्ने हो, यथास्थितिमा कुनै पनि काम गरेको, कुनै पनि काम कारबाही अगाडि बढाएको देखिँदैन। कुनै पनि नेपाली जनताले सरकार भएको आभास गरेको देखिँदैन। यो निकै चिन्ताजनक, निकै खेदजनक र निकै गहिरो तरिकाले नेपाली जनताले सोच्नुपर्ने अवस्था सिर्जना भएको देखिन्छ। यो निकै दुःखदायक र निकै पीडादायक हो। भदौ 23 र 24 गतेको आन्दोलनमा थुप्रै नेपाली जनताका निर्दोष सन्तानहरूको छातीमाथि ताकी ताकी गोली हानियो, जसरी हजारौँ घाइते र अङ्गभङ्ग हुनुहुन्छ, हजारौँ युवाहरू हस्पिटलको बेडमा छटपटाइरहेको हुनुहुन्छ, हजारौँ युवा घाइते साथीहरू माइतीघर लगायतका सडकमा जसरी छटपटाइरहेको देखिँदा एकदमै यो सरकारको औचित्य समाप्त भएको नेपाली जनताले मूल्याङ्कन गरेका छन् र आभास गरेका छन्। यही क्रममा यथास्थितिमा फेरि विदेशी दलालहरू र नेपाली बिचौलियाहरूले, यो देशका बिचौलियाहरूले नेपाली जनताले लत्याएर नेपाली जनताले असफल भएको शासनलाई संसद भवनबाट लत्याएर फालेको संसद पुनर्स्थापना गर्नुपर्छ भनेर फेरि बिचौलिया र यो देशका शासकहरूले फेरि षड्यन्त्र गरेको हामीले सुनिरहेका छौँ, हामीले देखिरहेका छौँ। यो निकै खेदजनक छ। विघटित संसद कुनै पनि हालतमा पुनर्स्थापना हुनु हुँदैन। नेपाली जनताको भावनालाई लत्याएर यो देशको युवाको भावना विपरीत नेपाली जनताले असफल भइसकेको, असफल तुल्याइसकेको, नेपाली जनताले असफल भनेर च्यातिसकेको संरचनाहरू जसरी अदालतबाट फेरि पुनर्स्थापना गर्ने भनेर जसरी बिचौलियाहरूले सेटिङ मिलाउँदैछन्, यो कुनै पनि हालतमा स्वीकार्य हुने छैन। यो कुनै पनि हालतमा नेपाली जनताले मान्ने हुने छैन। यो देशका युवाले यो कुनै पनि हालतमा स्वीकार गर्ने पक्षमा छैनन्। यदि यो संसद पुनर्स्थापना भएर फेरि यथास्थितिमा चुनाव भयो भने फेरि यो देशमा अर्को मुठभेड, फेरि यो देशमा अर्को रक्तपात, फेरि यो देशमा अर्को षड्यन्त्र, फेरि यो देशमा अर्को यो देश दुर्घटनामा जाने सम्भावना देखिन्छ। यो देशलाई च्यातिसकेको संरचना होइन, च्यातिसकेको संसद, लतारिसकेको संसद, फोहोरमा नेपाली जनताले बढारिसकेको, झाडुले बढारिसकेको संसद होइन। देश अब ताजा जनादेशमा जान्छ। यो भन्दै गर्दा देश ताजा जनादेशमा जानुभन्दा पहिले जेनजीका केही सीमित मागहरू जसरी पनि यो सरकारले पुरा गर्नै पर्छ भन्ने पक्षमा हामी निरन्तर रूपमा सडकमा र वार्तामा हामी हिँडिरहेका छौँ। तर यो सरकारले कुनै पनि हालतमा यो देशका युवाको, यो देशका जनताको भावना बुझेको देखिँदैन। जसरी अघि साथीहरूले भन्नुभयो, बाहिर मिडिया ट्रायल गरेर फेरि चुनाव गर्ने भनेर जसरी भनिरहेका छन्, यिनीहरू आफै कन्फ्युजमा छन्। चुनाव कहिले हुने यो देशमा टुङ्गो छैन, यिनीहरूको कुनै कार्यदिशा छैन, कुनै योजना छैन। मिडियामा ट्रायल गरेर फेरि चुनावमा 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 जाने सेना परिचालित गरेर यो देशमा चुनाव गर्ने भन्ने, अनि वार्तामा बसे फेरि चुनाव कहिले हो भनेर कपाल कन्याउने यिनीहरूको प्रविधि, यिनीहरूको नालायकपन नेपाली जनताले, यो देशका युवाले बुझिसकेका छन्। कुनै पनि हालतमा यिनीहरूले यथास्थितिमा चुनाव गर्न सक्दैनन्। यो हामीले बारम्बार भन्ने गरेका छौँ। हामीले पटक पटक यिनीहरूसँग वार्ताको लागि आह्वान गरेका छौँ। एनजिओ आइएनजिओका दलालहरूसँग निरन्तर वार्ता र संवादमा बसेर जसरी सक्कली जेनजीहरूलाई, जसरी सक्कली घाइतेहरूलाई जसरी यो सरकारले अपहेलना गरेको छ, जसरी व्यवस्था गरेको छ, यो निकै चिन्ताजनक र खेदजनक छ। हामीले भन्ने गरेका छौँ, यो हाम्रो भावना विपरीत, यो देशको युवाको भावना विपरीत यो सरकारले काम गर्यो र यो सरकारले ती कुनै पनि त्यस्ता गैरकानुनी कदम उठायो भने यो सरकारले यसको परिणाम भोग्नुपर्ने छ भनेर हामीले बारम्बार भन्दै गरेका छौँ। अर्को कुरा, यथास्थितिमा कुनै पनि हालतमा चुनाव भएर फेरि यिनीहरूले संसद बिउत्याउने कुनै पनि प्रयत्न गर्यो भने रक्तपात मत्तिन्छ यो देशमा। फेरि पनि 50,000 युवा सडकमा आउँछन्, यिनीहरूका घरका ढोका फोडिन्छन्, यिनीहरूका न्यायालयका झ्याल फोडिन्छन्। नेपाली जनता र यो देशका युवाको भावना विपरीत काम गर्ने 36 वर्षदेखि यो देश लुट्न पुगेन, 36 वर्षदेखि यो देशका युवाको छातीमा गोली हान्न पुगेन, 36 वर्षदेखि यो देशका संरचना विदेशी दलालहरूलाई जिम्मा लाउन पुगेन। अनि फेरि केका लागि नेपाली जनताले च्यातेर फालेको, नेपाली जनताले लखेटिएर हेलिकप्टरमा भाग्नु परेका दलालहरू फेरि किन सलबलाउने, फेरि किन जनता र यो देशका युवाको भावना विपरीत काम गर्ने? यत्रो भदौ 23 र 24 गते विद्रोह गरेर नेपाली जनताले जितेको, नेपाली जनताले यो सत्ताबाट लखेटिएका शासकहरूलाई फेरि यो सरकारले फेरि हात मिलाउने, फेरि यिनीहरूसँग भोज भतेर गर्ने काम किन गरिरहेको छ? यो देशको युवाको भावनालाई बुझ्नु पर्दैन? यो देशको युवालाई समेट्नु पर्दैन? यो देशको युवाको भावना विपरीत काम गर्नुपर्छ? म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ यो देशको साँच्चीकै आमा हो भने तपाईँ सही सलामत रूपमा यो देशका युवाका, यो देशले युवाले उठाएका मुद्दा र एजेन्डामा काम गर्नुहोस्। यदि तपाईँ काम गर्न सक्नुहुन्न भने तपाईँ हिजोका दिनमा जसरी नेपाली जनताले तपाईँको हातमा जसरी शासन सत्ता सुम्पेका थिए त्यसरी तपाईँ राजीनामा दिनुहोस्, त्यसरी तपाईँ फिर्ता गर्नुहोस्। नेपाली जनताले अब यो देशका युवाले अब यो देशको नेतृत्व लग्छ, सक्षम र राम्रा युवाले यो देशको नेतृत्व लग्छ। विघटित संसद पुनर्स्थापना गर्नु भनेको मसान घाटबाट मरेको कङ्काल जीवित गर्नु भन्नु जस्तै हो। कुनै पनि हालतमा यो सम्भव हुन सक्दैन। नेपाली जनताले यसलाई कुनै पनि हालतमा चाहिँ मान्यता दिन सक्दैनन्। त्यो भएको कारणले गर्दा तपाईँहरू यो गलत गलत कुचेष्टातिर तपाईँ धकेलिने काम नगर्नुहोस्। यो देशलाई फेरि रक्तपात मचाउने काम नगर्नुहोस्। यो देशका युवालाई फेरि एकचोटि सडकमा, फेरि यो देशलाई फेरि एकचोटि विद्रोहमा धकेल्ने काम सुशीला कार्की नेतृत्वको सरकारले नगरोस्। न्याय सर्वोच्च अदालतका श्रीमानहरूले यो काम नगरोस्। फेरि धेरैभन्दा फेरि मुद्दा थपिएलान्, फेरि युवालाई फेरि जेलमा कोचिएलान्। हामी धेरै भन्न चाहन्नौँ। हामी अहिलेको संसद पुनर्स्थापनाको कुनै पनि हालतमा पक्षमा छैनौँ। यथास्थितिमा कुनै पनि चुनावको पक्षमा छैनौँ भन्न चाहन्छु। के भनेर चाहिँ नेपाली जनताले यो दलालहरूलाई भोट दिनुपर्ने? हिजो लखेटिकाहरूलाई सुदूरपश्चिमका जनताले, कर्णालीका जनताले के भनेर भोट दिनुपर्ने? यो देशका नेपाली जनताले के भनेर भोट दिनुपर्ने? फेरि 78 जना अर्को मार्नलाई यिनीहरूलाई चुनावमा भोट दिनुपर्ने? फेरि नेपाली जनताको छातीमा गोली हान्नलाई नेपाली जनताले यिनीहरूलाई चुनावमा चाहिँ भोट दिनुपर्ने? अब कुनै पनि हालतमा हिजो लखेटिएकाहरू यो देशको उच्च ओहदामा, यो देशको कुनै पनि निकायमा फेरि फर्किनुहुन्न, यिनीहरूलाई कुनै पनि ठाउँमा यिनीहरूलाई स्थान दिनुहुन्न। अब यो देशको नेतृत्व सक्षम र राम्रा युवाले लिन्छ। अब यो देशको नेतृत्व जेनजी पुस्ताले लिन्छ। 76 जनाका हत्याराहरूलाई जेनजीले घिसार्छ, जेनजीको सरकार बन्छ, यिनीहरूलाई घिसारिन्छ। कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनु हुँदैन भन्दै मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
सत्तामा बस्नेहरूलाई पहिला सुरु त के भन्न चाहन्छु भने ध्यान दिएर सुन्नु होला। सत्तामा बस्नुभएकाहरू सबैजना कृपया ध्यान दिएर सुन्नु होला। हामी जनताहरूले तपाईँहरूले जुन यो के भन्छ संसद पुनर्स्थापना भनेर गर्छु भनेर भनिराख्नु भएको छ, यो जनता शान्त हुन्छ भन्ने गलत हिसाब किताब नगर्नु होला। यो जनतालाई एउटा भ्रममा राख्ने काम नगरौँ होला।
जुन संसदले देश बेच्यो, जुन संसदले भ्रष्टाचारहरूलाई चाहिँ के भन्छ एउटा सेक्युरिटी दियो होइन, जुन संसदले चाहिँ हाम्रो युवाहरूलाई देश छोडेर विदेश जानु बाध्य बनायो, त्यो संसद फेरि पुनर्स्थापना गरेर जनतालाई भ्रममा पार्ने प्रयास नगरौँ होला। र जो जसको मुखबाट अब यस बेला यो संसद पुनर्स्थापनाको शब्द हामीले सुन्छौँ, जसले चाहिँ लेख्नुहुन्छ उहाँहरूको हात खुट्टा भाँच्ने र मुख बङ्गाउन नपरोस्, यति मात्रै भन्दै म आफ्नो यहीँ भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद।